नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी भूकम्प दिवस सम्पन्न भइरहँदा 2072 सालमा आएको भूकम्पले पुर्याएको क्षति, पुरातात्विक एवं ऐतिहासिक महत्त्वका सम्पदाहरू कतिपय पुनर्निर्माण भइसके भने कतिपय पुनर्निर्माणका क्रममा छन्। काठमाडौँ महानगरपालिकाको क्षेत्र मात्रै होइन, समग्र नेपालको भूकम्पको अलिकति अवस्था पनि जोड्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने मूल नाराका साथ यो वर्ष मुलुकभर नै 22औं भूकम्प सुरक्षा दिवस सम्पन्न भयो। 1990 साल माघ 2 गतेको भूकम्प र सो भूकम्पले पुर्याएको धनजनको क्षतिको सम्झना गर्दै राष्ट्रिय रूपमा 2055 सालदेखि माघ 2 गते भूकम्प दिवस मनाउँदै आइरहेको छ।
र त्यो कार्यक्रममा समेत यहाँहरूको उपस्थितिको लागि यो कार्यक्रम स्थलको प्रस्तुत।
90 सालमा पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर 8.4 रेक्टर स्केलको भूकम्प जाँदा 8519 जनाले ज्यान गुमाएका थिए भने घर, विद्यालय, देवालय र पार्टी पौवा एवं सार्वजनिक भवन समेत गरी 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा नेपालमा विनाशकारी रूपमा आइ नै रहेको छ भूकम्प। यही क्रममा 2072 साल वैशाखमा नेपालीले पुनः एकपटक महाविनाशकारी भूकम्पको सामना गर्नु पर्यो। 2072 साल वैशाख 12 गते शनिबारका दिन दिउँसो 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गयो। विनाशकारी भूकम्पमा परी 8556 जनाले ज्यान गुमाए भने 22,309 जना घाइते भएका थिए। भूकम्पले 32 जिल्लाका 10 लाख घरमा क्षति पुगेको थियो। त्यसपछिको 4 वर्ष बित्न लाग्दा पनि साना ठुला भूकम्पहरूको त्रास अहिले पनि उस्तै छ। 2072 सालको भूकम्प र त्यसपछिका पराकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण, विस्थापित व्यक्ति तथा परिवारहरूको पुनर्स्थापनाका लागि नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गर्यो। विनाशकारी भूकम्पले महानगरको आवासीय क्षेत्रमा पारेको असर र पुनर्निर्माणको पछिल्लो अवस्थाबारे काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख अर्चना श्रेष्ठ शाक्यको भनाई यस्तो रहेको छ।
2072 साल जुन वैशाख 12 र त्यसको पराकम्पनले गरेर धेरै घरहरू क्षतिग्रस्त भए। त्यो अनुसारको प्रारम्भिक सर्वे गरेर चाहिँ कुल लाभग्राही सङ्ख्या चाहिँ 7395 भएको थियो हाम्रो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै। अब त्यतिमध्ये चाहिँ अब क्रमागत रूपमा उहाँहरूले अनुदानको किस्ताहरू पाइराख्नु भएको अवस्था छ र यही अनुसार किस्ता पाए अनुसारको पुनर्निर्माण कार्य पनि क्रमशः भइ नै रहेको अवस्था छ।
ऐतिहासिक सम्पदाको नगरीका रूपमा विश्वमा पहिचान बनाएको काठमाडौँ महानगरका क्षेत्रभित्रका ऐतिहासिक सम्पदा समेत 2072 सालको भूकम्पमा क्षतिग्रस्त हुन पुगे। 2072 सालको भूकम्पले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साना ठुला गरी 325को सङ्ख्यामा ऐतिहासिक र पुरातात्विक सम्पदामा क्षति पुगेको थियो।
90 सालको भुइँचालोले टुक्राएको धरहरालाई 72 सालको भुइँचालोले क्षणभरमै धुलो बनाइदियो। यस्तै ऐतिहासिक रानीपोखरी, काष्ठमण्डप, बौद्ध, स्वयम्भू, बसन्तपुर दरबार क्षेत्र लगायत सम्पदामा निकै नै क्षति पुगेको थियो। काठमाडौँको पहिचानका रूपमा रहेका यस्ता ऐतिहासिक सम्पदाको पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिका, पुरातात्विक विभाग, पुनर्निर्माण प्राधिकरण समेतले तीव्र रूपमा काम गरिरहेको अवस्था छ। भूकम्प दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भूकम्पले क्षतिग्रस्त गराएको ऐतिहासिक सम्पदा निर्माणको अवस्थाबारे काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग प्रमुख राम थापा भन्नुहुन्छ।
हनुमान ढोका दरबार क्षेत्र स्क्वायरदेखि लिएर यो भनौँ न हाम्रो धरहरा र रानी पोखरी समेत यो पर्छ। त्यसमा यी तिन चारवटा मेजर ठाउँहरूमा चाहिँ पुनर्निर्माण प्राधिकरण आफै इन्भल्भ भएर पुनर्निर्माण गरिरहेको छ। ऐतिहासिक ठाउँहरू जहाँ चाहिँ विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छ त्यहाँ मेन रोल चाहिँ पुरातत्व विभागको छ भने त्यो बाहेक अरू क्षेत्रहरूमा महानगरपालिका जन उपभोक्ताहरूसँग, त्यहाँको लोकल स्थानीयवासीहरूसँग मिलेर र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर महानगरपालिकाले अगाडि बढाएको छ। यो सबै रेकर्ड हेर्दाखेरि आजसम्म करिब करिब 260 भन्दा बढीको सङ्ख्यामा चाहिँ पुनर्निर्माण भइसकेको छ। यो साल मात्रै महानगरपालिका र सबै संस्था गर्दाखेरि लगभग 35-36वटा यो वर्ष सकिने अवस्थामा छ र हाम्रो लक्ष्य भनेको आगामी 2 वर्षभित्र, यो आर्थिक वर्ष र अर्को आर्थिक वर्षभित्र सबै चाहिँ सम्पदाहरूको पुनर्निर्माण गरिसक्ने हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निजी आवास अनुदान वितरणको लाभग्राही सूचीमा परेका कुल 8,28,314 घर परिवारमध्ये अनुदान सम्झौता गर्नेको सङ्ख्या 7,78,228 रहेको छ। जसमध्ये 7,70,406 परिवारले पहिलो किस्ता, 6,25,800ले दोस्रो किस्ता र 5,30,986ले तेस्रो किस्ता बुझिसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रतिशतका आधारमा हेर्ने हो भने भूकम्पबाट प्रभावित मध्ये हालसम्म निजी आवास पुनर्निर्माणमा पहिलो किस्ता लिइसकेका सेवाग्राही 99, त्यस्तै दोस्रो किस्ता लिइसकेका 80 र तेस्रो किस्ता लिएका 68% रहेको छ। पुनर्निर्माण सम्पन्न र निर्माण भइरहेको घर सङ्ख्या 6,12,935 रहेको छ। समग्रमा हालसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुल 30% काम सम्पन्न गरिसकेको जनाएको छ। यस्तै 30% काम कार्यान्वयन चरणमा रहेको र बाँकी 40% काम चाँडै नै सुरु गर्ने तयारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रहेको छ। प्राकृतिक प्रकोपजन्य घटना मानवीय नियन्त्रणभन्दा बाहिर हुने भएका कारण क्षतिलाई न्यूनीकरण गर्न महानगरपालिका निरन्तर काम गरिरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रको विपद व्यवस्थापनको पूर्व तयारीका लागि वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्यको संयोजकत्वमा विपद व्यवस्थापन समिति गठन गरी 32 वटै वडाहरूमा विपद उपसमिति मार्फत काम गरिरहेको छ। वडा स्तरमा गठन गरिएका विपद व्यवस्थापन उपसमिति मार्फत स्थानीयवासीहरूलाई समेत तालिम प्रदान गरिरहेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र निर्माण हुने सरकारी भौतिक संरचनाहरूको पनि अनिवार्य रूपमा नक्सा पास गराउनु पर्ने नियम लागू गरेको छ। भूकम्प एक प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिम एवं क्षति न्यूनीकरण गर्नका लागि हामी आफैले नै सजगता अपनाउन सकिन्छ। भूकम्प आफैले हामीलाई क्षति नगर्ने भए पनि हामीले निर्माण गरेका भौतिक संरचनाका कारण मानवीय तथा अन्य क्षति हुन सक्छ। विगतदेखि नै डाँडाकाँडा तथा भिर पाखाहरूमा बसोबास गर्दै आइरहेका नेपालीहरूको विकासको पूर्वाधार र परम्परागत निर्माण शैली कमजोर भने छैन, तर यसो भन्दैमा प्राविधिकले भूकम्पीय आधारले जोखिम मानेका बस्ती या अत्यन्त जीर्ण भवनहरूमा बसोबास गर्नु भने हुँदैन। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानका पसल, व्यवसाय, घर टहरा, सडक पेटी लगायतको संरचनाहरूमा अनधिकृत रूपमा राखिएका ब्यानर, पोस्टर, स्ट्यान्ड बोर्ड, सौजन्य गरिएका विज्ञापन सामग्री, क्षितिजतर्फ फर्काएर राखिएका सामग्री, स्टल डिस्प्ले, एउटा पसलमा एकभन्दा बढी सङ्ख्यामा राखिएका सम्पूर्ण विज्ञापन सामग्रीहरू पूर्ण रूपमा हटाउन काठमाडौँ महानगरपालिकाको टोली खटिएको बेहोरा आम महानगरवासीहरूलाई अनुरोध गर्दछौँ। यदि यहाँहरूको संरचनामा पनि त्यस प्रकारका विज्ञापन सामग्रीहरू रहेको भए आफै हटाई सहयोग गर्नुहुन, साथै उक्त कार्यमा खटिएको टोलीलाई त्यस्ता विज्ञापन सामग्री हटाउने कार्यमा सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकबिन, भूकम्पले आफै नोक्सान गर्दैन र जोखिम हामीले बनाएका भौतिक संरचनाका कारण नै हुने गर्दछ। त्यसकारण हामी आफैले बनाउने भौतिक संरचना भूकम्प प्रतिरोधात्मक बनाउने कार्यमा हामी सजग हुनुपर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।